हाम्रो मिठो मुस्कान दिएर हेरिरहनु भएको दर्शकज्यूलाई धेरै धेरै माया।
उडी उडी चुप्पा म सानो नानीको तर्फबाट।
म चिप्ले बाजेको तर्फबाट चिप्लेर गएँ।
अनि आज कार्यक्रम विशेष रह्यो, प्रस्तुति पनि खत्रै दिनुभयो।
एकदम राम्रो, एकदमै राम्रो। हाम्रो 100% हामीले दियौँ अनि हामीलाई आशा छ हाम्रो प्यारो प्यारो दर्शकज्यूहरूले एकदमै मन पराउनु हुनेछ। हजुरहरूको अनुहारमा केही नभए पनि थोरै मुसुक्क मुस्कान ल्याउनेछौँ।
उतापट्टि उस्तै एकदमै एकदमै उत्कृष्ट कलाकार जोलाई मैले धेरै पहिलेदेखि चिन्छु, मनुमैचा, के भन्नुहुन्छ?
पहिला सुरु त नामै राम्रोसित भन्दैन अझ खानाका।
ए बेमानले जानेन होला बुनुमैचा।
मुनमैचा होइन, बुनुमैचा हो। राम्रो। अब हेर असटी, मलाई त केही भन्न आउँदैन है। 20 वर्ष पुग्यो, 5 वर्ष भइसक्यो, एक्लै हो, कोही छ भने आओ बिहा गरौँ।
ए बिहे गर्नु भएको छैन?
छैन, तिम्रो छैन फोटो नि यार।
अनि खोजिदिउँ त केटा त्यसो भए। ऊ उतापट्टिकोले हुन्छ, हेर्नु त उतापट्टि हुन्छ कि हुँदैन?
हेर्नु खुसी भएको, उहाँ हेर्नु खुसी भएको, उहाँ रेडी, यता रेडी, उता रेडी, यता सेडी गो।
उनीहरू खुसी भएको हेर्नु ल। अनि अरू के भन्नुहुन्छ,
अरू त्यही हो, म भन्छु कहाँ गएर के हुने छ र असटी, बस माया जोबानै ढानेर, जिन्दगीमा जोबान ढानेपछि अरू केही चाहिँदैन, that's it.
कस्तो लागिरहेछ आज इन्द्रेणीको विशेष कार्यक्रममा तपाईँहरू आइरहनु भएको छ, कार्यक्रममा आफ्नो प्रस्तुति पनि दिइसक्नु भएको छ। इन्द्रेणी कुन रूपमा लिनुहुन्छ तपाईँले?
मलाई चाहिँ दुखी गरिबहरूको उद्धार गर्ने एउटा मन्दिर भनौँ न, त्यस्तो लाग्छ होइन। अनि विश्वमा छरिएर रहनुभएका नेपाली प्लस नेपाली बुझ्ने अरू अरू देशकाले पनि हेर्नुहुन्छ होला जस्तो लाग्छ इन्द्रेणी चाहिँ। त्यो भएर इन्द्रेणीलाई अहिलेसम्म जति माया गरिदिनु भएको छ, अझ अझ धेरै माया गर्नुहोला।
यो चिया कस्तो लागिरहेछ?
यो चिया चाहिँ
चिया जस्तै लागिरहेछ, चिया जस्तै लागिरहेछ।
मिठो लागेछ? मिठो छ भने बाँडेर खाऊँ न त, हुन्छ? साँच्चै बोयफ्रेन्ड छैन तपाईँको?
छैन यार, एक्लै हो क्या मार।
कसम होइन होला, ढाँट्नुभयो
यिनलाई थाहा छ है।
कि यिनै हुन्? ल तपाईँहरू दुइटाबाट एउटा गीत चाहोस् न त, खतरा।
टाढा गीत हजुर झुक्किनु भयो जस्तो छ।
ल
हामी
होइन, तपाईँहरूले गीत पनि गाउनुहुन्छ मलाई थाहा छ कि, मैले सब लगाइदिनुहोस् त।
ल ए ल म एउटा गीत गाउँछु, मेरो गीत।
ल
मेरो स्वर राम्रो भएर होइन, स्वर राम्रो भएर होइन, दर्शकले माया गर्नु भएर चाहिँ यो गीत बनेको हो।
बुनुमैचा चाहिँ सँगसँगै है।
हाम्रो पल्साह एकदम सम्मानीय हाम्रो पल्साजी र मैले मोडलिङ गर्ने मौका पाएको थिएँ।
आहा
मैले मेरो आफ्नै स्वर पहिलोचोटि मैले गाएको। रिसाउन पाउँदैनौ बरु घरकाले, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला ज्यानै गर्छु तिम्रो ध्यानै, कि हानिदेऊ मायाको झुप्पा, के गरिदियो तिमीलाई उडी उडी चुप्पा, के गरिदियो तिमीलाई उडी उडी चुप्पा, उडी उडी चुप्पा।
आहा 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 अनि उडी उडी चुप्पा, अनि उडी उडी चुप्पाको चाहिँ एउटा यसो तपाईँ ट्याक्कै बच्चा जस्तै हुनुहुन्छ क्या है, अनि बुढो मान्छे जस्तै पनि हुनुहुन्छ क्या तपाईँको क्यारेक्टर नि, खतरा छ कि
हजुर म एउटा समयमा 3 जेनेरेसन बाँचिरहेको छु, सानो नानी, जवानी अनि चिप्ले बाजे।
हो। ल एकचोटि दिउँ न थोरै।
थोत्तोरे।
अब तिमी तरुनी परेनौ नत्र थोरै होइन धेरै नै दिन्थे गाँठे। यो चाहिँ चिप्ले बाजे, तरुनी यता सोधैछिन्, ए मेरी बुना मैचा, तिम्रो ध्यान कता रहेछ, तिम्रो बाजे चिप्ले यता रहेछ।
तरुनी सम्झनु, चिप्ले बाजे अर्को।
भयो पुग्यो चिप्ले बाजे।
अब उडी उडी चुप्पा
म हो हजुरको सानो नानी, प्यारो नानी, सबैजनाको आँखाको नानी। उडी उडी चुप्पा 99मा लानु जुप्पै जुप्पा एकान्त कुना ललिपु।
देख्नुभयो नि, व्यक्ति एक प्रतिभा अनेक। अब बुनुमैचाको एउटा केही जाओस् न गीत, एउटा गीत गाउनु न तपाईँ, तपाईँलाई आउने गीत एउटा।
मलाई गीत गाउन आउँदैन नि, मलाई आउँदैन के। अब भगवान्ले त मलाई गीत गा भनेर पठाएको हो है, तर कहाँबाट झुकेर यता भएछ। स्वर सुनेर फेरि टिभी बन्द गरिदिएला नगर्नु होला।
होइन
मेरो गीतको सुरुवात चाहिँ जहिले पनि के हाम्रो अब जोबान धानेपछि सबै कुरा हुन्छ भन्ठान्छु, त्यही भएर मेरो गीतको सुरुवात त्यही कहाँ गएर हे मेरो सानो के हुने छ र बस माया जोबानै ढानेर, त्यसपछि बाँकी चाहिँ उहाँले भन्नुहुन्छ।
अघि अब हाम्रो सानो नानी, चिप्ले बाजे अनि म चाहिँ एलिना बास्कोटा अनि हाम्रो उडुडी चुप्पा एकान्तकुना ललित रूपमा छ।
पक्कै पनि। आहा
गुड न्युज लिएर आएको छु आज यहाँको मोबाइलद्वारा।
आहा
उडी उडी चुप्पामा तिजको बम्पर अफर, जो तिज नजिक हुँदाखेरि आउँथ्यो र एकदम भिड भएर गाह्रो भयो भन्नुभएको थियो, त्यो कुरालाई ध्यान मध्यनजरमा राखेर साउनको 15 गतेबाट तिजको हरियाली सँगसँगै अहिले हरियाली चलिरहेको छ, रातोको पनि एकदम खुसीको खबर लिएर आएको छु। तिजमा साउनको 15 गतेदेखि भदौको 30 गतेसम्म बम्पर अफर छ, आउनु होला र बम्पर अफर जतिजनाले पाउनुहुन्छ उहाँलाई धन्यवाद भन्नु होला, किनभने उहाँको ऋणमा आउँदैछ यो।
पक्कै पनि उहाँको मनी आउँछ। ऊ हेर, तरुण देखेर मसक्क परेर बसेका बुढा बाजेदेखिबाट लिएर होइन, बुनुमैचादेखिबाट लिएर उडीउडी चुप्पादेखिबाट लिएर अहिले पुरा चौलागाई पनि तपाईँहरू बिचबाट हुँदै पर्छौँ।
तरुण देखेर, तरुण देखेर यहीँ ढुकेर बसेको।
जय गीत, जय सङ्गीत, नमस्कार, जय नेपाल।
जय नेपाल।